आजको म्याच टफै थियो होइन, जुन तरिकाले हामीले सोचेको थियो आज गेम चाहिँ कुनै पनि हिसाबले हामीले चाहिँ पोइन्ट लस नगर्ने थियो होइन, कि विन कि ड्र हुने थियो। अब त्यसमै हामी चाहिँ अब ड्र गर्न सक्यो। आर्मी जस्तो एउटा राम्रो टिम होइन, अब कोचेस पनि राम्रो छ, उनीहरूको प्लेयर पनि लगभग इन्डिभिजुअली हेऱ्यो भने नाम चलेको प्लेयर त उनीहरूकै छ होइन। ठिकै छ, अब हामी चाहिँ अब गेममा जे सोचेको थियो अब त्यही अनुरूप चाहिँ अब सक्सेस भयो होइन, त्यहीमै खुसी छ। अब सबै प्लेयरहरूले पनि 100%भन्दा माथि दिएर खेल्यो होइन। अब हामीले चाहिँ कस्तो हुन्छ, हामी चाहिँ अब मफसलको टिम भएर हामीले चाहिँ एभ्री गेमै 100%भन्दा बढी दिएछ होइन। अब मेन्टालिटी पनि स्ट्रङ छ केटाहरू, तर चाहिँ अब आज चाहिँ पोइन्ट लुज नहुने नै राम्रो कुरा हो।
भनेपछि आज रणनीति अनुसारै खेलियो त।
हजुर एकदमै। अब हामीले चाहिँ फर्स्ट हाफ पनि अब चान्स त पाएको हो, लक्ष्यले चाहिँ किपरै ढलेको उसमा नि लगभग 3 यार्डबाट अब चुक्न पुग्यो होइन, अनि सर्टहरू पनि धेरै ब्लकहरू भयो नि त। अब खासै आर्मीले चाहिँ अब हामीले चाहिँ आर्मीले एट्याक गरेको भनेको अब सेट पिसेसमा मात्रै गर्यो। जस्तै अब हामीले हाम्रो एरियामा चाहिँ फल भएर चाहिँ त्यो कर्नर किक र त्यो उसमा मात्रै उनीहरूले खासै एट्याक हुने होइन, नत्र एज अ होल त अब टिम 50-50 भए पनि लगभग क्रिएट चाहिँ हामीले बल पोजिसनिङ सबै कुराले डोमिनेट गरेकै थियौँ।
तपाईँहरूको आजको चाहिँ बेस्ट पार्ट चाहिँ के जस्तो लाग्यो?
बेस्ट पार्ट भनेको टिम स्पिरिट नै हो होइन। सबै टिमलाई थाहा छ, अब त्यो तिनवटा म्याच भइसक्यो, हाम्रो टिमको पोजिसनिङ राम्रो छ होइन। अब हामीलाई स्पेस दियो भने चाहिँ लगभग हामीले चाहिँ अर्को टिमलाई चाहिँ इजिली किल गर्न सक्छ भन्ने थाहा छ। त्यही कारण आर्मीले पनि हामीलाई कुनै पनि उनीहरूको जोनमा स्पेस चाहिँ दिएन। जस्तै हामीले काउन्टर एट्याकहरू चाहिँ गरेको थियो गर्न त, जस्तै लक्ष्यले पाएको बल फेरि अनि उनीहरू डिसब्यालेन्स हुँदाखेरि गरेको थियो हामीले, तर उनीहरूले चाहिँ हामीलाई रेस्पेक्ट गरेको थियो। जसरी हामीले आर्मीलाई रेस्पेक्ट गरेर खेलेको थियो होइन, उनीहरूलाई स्पेस नदिएर एउटा सेप बनाएर खेलेको थियो। आर्मीको टिमले नै हामीलाई धेरै नै रेस्पेक्ट गरेको।
जस्तो नि तपाईँको टिमले जसरी खेलिरहेको छ, जुन प्लेयरहरू तपाईँसँग छ, आज पनि जुन डिफेन्सिभ हाफमा तपाईँको जुन फर्म देखियो एकदमै राम्रो देखिरहेको थियो, त्यो यो लेभलको प्लेयरहरू हुँदाखेरि चाहिँ रणनीति बनाउनु कतिको फ्लेक्सिबिलिटी मिल्दो रहेछ?
हजुर फ्लेक्सिबिलिटी अब राम्रै छ, किनभने मैले चाहिँ सबै मेरो एकाडेमी मैले एकाडेमी लेभलबाट हेरेको प्लेयरहरू छ धेरै होइन। त्यही कारण उनीहरूले मेरो सिस्टम बुझ्छ, उनीहरू चाहिँ डराउँदैन। जस्तै अरू टिमको प्लेयरहरू चाहिँ आफ्नै डिफेन्डिङ थर्डमा चाहिँ बल पोजिसनिङ राखेर अगाडि बिल्डअप लान सक्छ भने सक्दैन भने हाम्रो टिमले चाहिँ लगभग सक्छ भनौँ न। अब त्यसमा चाहिँ अब त्यसको लागि त टाइम चाहिन्छ होइन। अब हामीले चाहिँ जस इनफ टाइम त नपाए पनि जस सिस्टम बुझेछ केटाहरूले भनौँ न, ट्याक्टिकली पार्टहरू।
जस्तो अहिलेसम्म पुलिसलाई जित्नुभयो, जावलाखेललाई अनि जागृतिलाई पनि जित्नुभयो, आज आर्मीलाई रोक्नु भएको छ। अब यो तपाईँहरूको पर्फर्मेन्स हेर्दा, कन्सिस्टेन्सी लेभल हेर्दाखेरि चाहिँ तपाईँहरू अहिले च्याम्पियनसिपको लागि सोचिसक्नु भएको छैन, आफूलाई कन्टेन्डर मान्नुहुन्छ कि या म्याच बाई म्याचै हेरौँ न भनेर चाहिँ?
होइन, म्याच बाई म्याचै हेर्ने हो, किनभने अब हामीभन्दा धेरै ठुल्ठुलो टिम छ होइन। जस्तै मच्छिन्द्रसँग अब नेसनल प्लेयरहरू पनि धेरै छ, इन्टरनेसनल खेल्ने नेपालीहरू होइन। हामीसँग चाहिँ लगभग सिनियर प्लेयर भनेको एक दुईजनाभन्दा छैन, लगभग अब 20-22 वर्ष केटाहरू छ होइन। त्यही पनि कति त अब फर्स्ट स्टार्ट, कतिलाई त ए डिभिजन नेसनल लिग ए यत्रो टिमसँग खेल्न पाएको डेब्यू गरेको हो कि होइन। त्यही कारणले चाहिँ जे होस् हामी चाहिँ एज ए टिम स्पिरिट सबैले एकअर्कालाई सहयोग गरेको छ होइन। अब त्यही हो, अब प्लेयरहरूले पनि मेरो आफ्नो आफ्नो फिलोसफी, मेरो डिफेन्डिङ प्रिन्सिपल, अब एट्याकिङ प्रिन्सिपललाई बुझेर नै खेलेछ भनौँ न।
जस्तै कि तपाईँले यो तपाईँको टिममा फर्स्ट टाइम खेल्दैछ भन्ने हुनुहुन्छ कति खेलाडी होइन, यो खेलाडीहरूलाई यसरी ब्यालेन्समा राख्नलाई चाहिँ कतिको सहज छ?
गाह्रो त गाह्रो हुन्छ एज अ कोच होइन, त्यही मोटिभेसन गर्ने हो। अब हामीले चाहिँ अब म्याक्सिमम् क्लासेसहरू पनि लिन्छ अहिले होइन, जस्तै भिडियो क्लासहरू लिएर चाहिँ अब फिल्डमै धेरै काम गरिरहेछ हामीले होइन। ट्याक्टिकल पार्ट प्लस फिल्डमा के दुइटै कुरामा चाहिँ हामीले म्याक्सिममले अब काम गरिरहेछ। मलाई लाग्छ अब केटाहरूले 4 गेम भइसक्यो, टफ टफ टिमसँग खेलिसकेको छ नि। जस्तै जावलाखेल पनि एकदम टफ टिमै हो होइन। अनि त्यहाँबाट पुलिस पनि एउटा चाहिँ एकदमै एउटा चाहिँ फोर्सको टिम, फिजिकली खेल्ने, झन् आर्मी झन् आज हामीले चाहिँ मेन्टली प्रिपेयरै थियो, आज हामीले फिजिकल फाइट गर्नै पर्छ, एउटा पनि स्पेस दियो भने हामीलाई सिद्धाउँछ भन्ने थियो, हामीले चाहिँ त्यसमा चाहिँ पकड राख्न सक्यौँ। अब चाहिँ
दाइ, जस्तै अस्ति सुरुमा अस्ति तपाईँले प्रेस मिट गर्दाखेरि चाहिँ जिल्लामा एउटा नयाँ, ए सरी, लालिगुरास एउटा नयाँ क्लब थियो नि त। जस्तै फुटबलमा चाहिँ धेर भएको छैन लालिगुरास छिरेको होइन।
भएको छैन। हजुर
अब जस्तै अहिले हजुरहरू कास्की जिल्ला गण्डकी जित्दै, प्रेसिडेन्ट जित्दै नेपाली नेसनल लिगमा आउनु भएको छैन, त्यसमा पनि राम्रो प्रदर्शन भइरहेछ।
हजुर हजुर।
अब अहिले हजुरहरूको सपोर्ट हेर्ने भयो भने दशरथमा पनि यहाँ पनि उत्तिकै मान्छेहरू आइराख्नु भएको छ सपोर्ट गर्न होइन। जस्तै लालिगुरासले चाहिँ यो नेसनल लिग सकिसकेपछि चाहिँ क्लब फुटबलको सिस्टममा छिर्ने कोसिस गर्छ सी डिभिजनमा।
यसमा चाहिँ कुरा भइरहेछ होइन। यसमा चाहिँ हामीले चाहिँ अब धेरै खर्च गऱ्यो नि त। अस्ति हामी ल प्रेसिडेन्ट कप जित्दाखेरि लगभग हाम्रो ल 40 दिन 40 लाखभन्दा बढी खर्च भइसक्यो होला होइन। अहिले आउँदाखेरि ल करोडभन्दा बढी लाग्छ। अनि त्यहाँ हामी चाहिँ एउटा एनालाइसिस के गरेको छ भने क्लब म्यानेजमेन्ट अनि हामी कोचिङ स्टाफ सबै मिलेर अनि बाहिरको फ्यानहरूले पनि के भनेर छ भने बरु हामीले यत्रो खर्च गर्नुभन्दा हामी चाहिँ किन सी क्वालिफाइङ खेलेर नआउने होइन, एउटा सी क्वालिफाइङ खेल्दा एउटा बजेट बनाऊँ, फेरि बीमा सीमा आऊँ, बीबाट सीबाट बीमा आऊँ होइन, त्यसरी एम आएर एउटा चाहिँ फुटबललाई चाहिँ एउटा राम्रो विकासमा लागौँ भन्ने त छ होइन। अब गाह्रो कुरा त छ होइन, बाहिरबाट आएर काठमाडौँमा खेल्न त गाह्रै छ है। अब त्यही कुरा हो, बजेटको कुरा हो, अब त्यसमा चाहिँ हामीले चाहिँ काम गर्दैछौँ।
Okay, thank you coach.
हस् त, धन्यवाद है।